हरि वैशाख शुक्ल मोहिनी एकादशी तिथि, वैशाख शुक्ल मोहिनी एकादशी तिथि, कथा सुनौ भक्ति गरौँ मिल्छ सुख शान्ति। हरि हरि कथा सुनौ भक्ति गरौँ मिल्छ सुख शान्ति। हरि भनौ न भक्त हरि भनौ न, हरि हरि भनेरै पार तरौन। हरि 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 भनौ न भक्त हरि भनौ न, हरि हरि भनेरै पार तरौन। वैशाख शुक्ल एकादशीको जय, मोहिनी एकादशीको जय। समादरणीय वन्दनीय भक्त सज्जनवृन्द, अत्यन्त पावन समय आज वैशाख शुक्ल एकादशी मोहिनी एकादशी। हजुरहरू सबैले भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको, यस्तै प्रकारले भगवान श्री रामलाई गुरु वशिष्ठले श्रवण गराउनु भएको, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको अत्यन्त पावन भन्दा पावन कथा आज हामीले पनि ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट हजुरहरू सम्पूर्ण श्रोताहरूको भक्तहरूको उद्धार होस्, सबैको पाप नाश होस्, सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, सबैका सन्तानले उन्नति प्रगति गरून्, सबैका चाहिँ छोराछोरी आदिले चाहिँ सफलता प्राप्त गरून्, सन्तान सुख मिलोस्, सबै घर परिवारमा राम्रो होस् भन्ने उद्देश्यले यसरी भगवानको कामना गर्दै कथा श्रवण गराइरहेका छौँ। भक्तवृन्द, हजुरहरूले कथालाई पुरा श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। भक्तवत्सल भगवानको जय। सम्पूर्ण धर्मानुरागी दर्शक महानुभावहरू, भक्तजन, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, म आचार्य पण्डित टिकाराम पौडेलको तर्फबाट हजुरहरू सबैलाई कोटी कोटी नमन। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भक्तजनहरू, हामी वैशाख महिनाको शुक्ल पक्षमा पर्ने अत्यन्तै पावन मोहिनी एकादशीको यो व्रतकथा अद्भुत महिमा हजुरहरू समक्षमा राख्दै गर्दा हजुरहरू देश परदेश जहाँ भए तापनि, जस्तो अवस्थामा भए तापनि केही पनि हजुरहरूले गर्न सक्नु भएको छैन। हजुरहरूले आफूले भले ही व्रत त सबैले बस्दा राम्रो हुन्छ, तर सक्नु भएन विभिन्न समस्याका कारणले, विभिन्न शारीरिक दुर्बलताका कारणले अथवा स्थान परिस्थितिका कारणले भने पनि कथालाई भक्तिभावले पुरा पुरा श्रवण गर्नुहोला। अवश्यमेव भगवानको कृपा हामीलाई मिल्नेछ। हजुरहरू सबैलाई थाहै छ, सत्ययुगमा देवता र दानवहरू मिलेर जब क्षीरसागर समुद्र मन्थन गरेका थिए तब त्यहाँबाट अमृतको कलश निक्लिएको थियो। त्यो अमृत खान पाएर अमर भइन्छ भनेर देवता र दानव बीच ठुलो लुछाचुँडी भएको थियो। भक्तवृन्द, त्यही लुछाचुँडी भइरहेको बेलामा म खान्छु म खान्छु भनेर तानातान भइरहेको बेलामा बलवान असुरहरूले अमृतको कलश खोसेर लगे। तब देवताहरू रुँदै रुँदै भगवान श्रीहरि विष्णुको शरणमा पुगे। भगवान श्रीहरि विष्णुको ध्यान गरे। तब भगवान श्रीहरि विष्णुले एउटा अत्यन्तै सुन्दर स्त्रीको रूपलाई धारण गर्नुभएको थियो। त्यही रूपलाई मोहिनी अवतार भनिन्छ। भगवानको त्यो मोहिनी रूप यति आकर्षक थियो कि ठुला ठुला ज्ञानी र बलवान असुरहरू पनि मोहित भएर लट्ठ परेका थिए। उनीहरूले आफ्नै हातले त्यो अमृतको कलश मोहिनी रूप धारण गर्नुभएका भगवानलाई सुम्पिए र भगवानले आफ्नै हातले त्यो अमृत देवताहरूलाई पिलाउनु भएको थियो। हेर्नुहोस् त, जसरी भगवानको मोहिनी मायाले असुरहरूलाई छक्यायो, त्यसै गरी यो संसारको माया मोह धन सम्पत्ति परिवार पदको अहंकारले हामीलाई पल पल छक्याइरहेको छ, बन्धनमा पारिरहेको छ। हो, यही अज्ञानता रूपी मोहको जालोलाई तोड्न र हामीलाई भगवानको चरणमा पुर्याउन वैशाख शुक्ल पक्षमा मोहिनी एकादशीको उत्पत्ति भएको हो। भक्तवत्सल भगवानको जय। आउनुहोस्, कथातर्फ प्रवेश गर्नु पूर्व अब हामीले ध्यान गरौँ। हजुरहरूले बुझ्नुभयो मोहिनी अवतार भगवानको कसरी भएको थियो भन्ने कुरा। हामीले जसको गुणगान गाउँदैछौँ उहाँकै पहिले स्मरण गरेर उहाँको गुणगान गाउनका लागि उहाँको ध्यान बेगर हामी पनि कहाँ सक्छौँ र।
हामी त हजुरका दास हौँ हे प्रभु, त्यसैले हजुरको हामी स्मरण गर्छौँ भन्ने भक्तिभावले हजुरहरूले पनि आफूले ध्यान गर्न सक्नुहुनेछ। मैले यहाँ ध्यानका केही श्लोकहरू राख्नेछु। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं व्रेत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, अब यहाँनिर सबैभन्दा अगाडि नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू उपस्थित भइरहेका ठाउँमा सुतजी घुम्दै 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 आउनुहुन्छ। नैमिषारण्यवासीले सुतजीलाई अल्गो आसनमा राखेर बिन्ती गर्न लागे, हे प्रभु, हे सुतजी, हामीलाई वैशाख शुक्ल पक्षमा पर्ने एकादशीको महिमाको बारेमा बताउनुहोस् भनिसकेपछि सुतजीले भन्नुभयो, तपाईहरूले जसरी इच्छा गर्नुभएको थियो वैशाख शुक्ल पक्षको एकादशीको महिमा सुन्नका लागि, हो त्यसरी नै उहिले युधिष्ठिरजीले पनि भगवान श्रीकृष्णसँग इच्छा गर्नुभएको थियो। त्यसैले युधिष्ठिरजीले जो प्रश्न सोध्नुभयो भगवान श्रीकृष्णले जस्तो उत्तर दिनुभयो त्यही कुरा म तपाईँहरू सामुन्नेमा सुनाउँदैछु भनेर यहाँनिर सुतजीले भन्नुभयो भक्तवत्सल भगवानको। अनि नैमिषारण्यवासीले भने, लौ त गुरुजी, त्यसो भए अब युधिष्ठिरजीले के भनेर प्रश्न गर्नुभयो त भनिदिनुहोस् भनिसकेपछि अब यहाँ सुतजी भन्नुहुन्छ, युधिष्ठिरजीले के भनेर प्रश्न गर्नुभयो त? युधिष्ठिर उवाच वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत् किं फलं को विधिस्तस्या कथयस्व जनार्दन। भक्तवृन्द, म एउटा अनुरोध पनि हजुरहरूलाई गर्दैछु। धेरैजनाले भन्नुभयो, गुरुजी हजुरले संस्कृतबाट अगाडि पाठ गरिदिनु न, किन यो त देववाणी हो, हामीलाई पार तार्ने भनेको संस्कृतका श्लोकले पनि हो, संस्कृतका श्लोक मुख्य हो। यो देववाणी हामीले श्रवण गरियो भने अवश्यमेव हामीलाई राम्रो हुन्छ भनेर हजुरहरू धेरैजनाको यो अनुरोध पनि छ। अब कथालाई त हामीले नेपालीबाट हिन्दी इङ्ग्लिस जति जहाँ जहाँबाट पनि सुनेका छौँ, तर संस्कृत भनेको मूल हो। यो मूल र कुललाई हामीले छोडियो भने जिन्दगीमा हामी उँभो लाग्न सक्दैनौँ। हामीले त्यो पुरा पुण्य पनि कहाँ प्राप्त गर्न सक्छौँ र भन्ने हजुरहरूको यो ध्येय छ। हजुरहरूले यसरी हामीलाई अनुरोध गरिराख्नु भएको छ। यो कुरा हजुरहरूको सही पनि हो। फेरि हेर्नु, त्यही भएर संस्कृतको पाठको महत्त्व धेरै ठुलो छ। हजुरहरूले घरमा सप्ताह लगाउनुहुन्छ भने पनि हामीले भर्सक संस्कृतको मूल पाठलाई धेरै महत्त्व दिनुपर्दछ। आजभोलि त यसको महत्त्व हराएर गएको छ। हेर्नु, व्यक्तिलाई रमझम भइहाल्छ, रमझम पनि चाहिन्छ, फेरि त्यो बेगर पनि हुँदैन। तर संस्कृतका यी मूल पाठ भन्ने बित्तिकै हामीलाई हाई हाई आउँछ, तर त्यसो गर्नु हुँदैन। हामीले यो मूल पाठलाई पहिले सुन्नुपर्छ, बुझ्नु। यसबाट जो ऊर्जा प्राप्ति हुन्छ भक्तवृन्द, त्यो अरूबाट हामीलाई प्राप्ति हुँदैन, यसरी भनिएको छ। त्यसैले यहाँ संस्कृतका यी श्लोकहरू पनि म उच्चारण गर्दै जान्छु र कथा पनि म भन्दै जान्छु, ताकि दुईतिरकै फल हजुरहरूलाई मिलोस्। भक्तवत्सल भगवानको जय। अब यहाँ श्रीकृष्णले अगाडि भन्नुहुन्छ, यहाँ युधिष्ठिरजीले प्रश्न गर्नुभयो, प्रभो हे जनार्दन, हे श्रीकृष्ण, वैशाखको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी पर्छ मेरो प्रभु हो, र त्यो एकादशीको नाम के हो, अनि यो व्रत बस्ने विधि के हो, र यसबाट के फल पाइन्छ, कृपा गरेर बताइबक्सियोस् भनेर प्रश्न गरेपछि अब भगवान श्रीकृष्ण मुसुक्क मुस्कुराउनुहुन्छ र भन्नुहुन्छ, श्रीकृष्ण उवाच कथयामि कथामेतं शृणु त्वं धर्मनन्दन वसिष्ठो याम कथयत पुरा रामाय पृच्छते।
हे धर्मानन्द युधिष्ठिर, उहिले नै त्रेतायुगमा मर्यादा पुरुषोत्तम भगवान श्रीरामले पनि आफ्ना गुरु वशिष्ठ ऋषिसँग यही प्रश्न सोध्नु भएको थियो, जुन प्रश्न आज तपाईले मलाई सोध्नुभयो। आज त्यही पुरानो संवाद म तपाईलाई सुनाउँछु, एकाग्र भएर श्रवण गर्नुहोस्। भक्तजनहरू विचार गर्नुहोस् त, भगवान श्रीराम जो साक्षात परमेश्वर हुनुहुन्छ, श्रीहरि नारायणका अवतार हुनुहुन्छ, उहाँले मानव लीला गर्दा गुरु बनाउनु भयो। भक्तवृन्द, भगवान श्रीकृष्णले पनि गुरु बनाउनु भयो, भगवान श्रीरामले पनि गुरु बनाउनु भयो। गुरु वशिष्ठलाई के भन्नुभयो त त्यतिखेर? अब यहाँनिर आउँछ कुरा, भगवान श्रीरामले भन्नुभयो अरे, भगवान श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःख निकृन्तनं मया दुःखानि भुक्तानि सीता विरहजानि वै ततोऽहं भयभीतोऽस्मि पृच्छामि त्वां महामुने। वशिष्ठ गुरुको छेउमा जानुभएछ भगवान र गएर बिन्ती गर्नुभयो, हे मेरा गुरुदेव, सीताको हरण भएपछि, श्री सीताको हरण भएपछि मैले विरहको ठूलो दुःख भोगेँ। यस संसारमा मानिसलाई अनेकौं दुःखले सताउँछ हे मेरा गुरुदेव, त्यसैले मलाई जो दुःख परिरहेको छ, सीताको वियोग भइरहेको छ, त्यसैले यो दुःख अरूलाई नहोस् म यो चाहन्छु। म हजुरलाई सोध्दैछु, सबै पापलाई नाश पार्ने र यो संसारको सम्पूर्ण दुःखलाई जरैदेखि उखेलेर फाल्ने त्यस्तो उत्तम व्रत कुन होला? हे मेरा गुरुदेव, लौ बताउनुहोस् त। हजुरले मलाई बताएपछि यो उपाय सारा जगतका जनताले गर्न सकुन्, मनुष्यले गर्न सकुन् र उनीहरूको पनि दुःख निवारण होस्। हेर्नुहोस् है, भगवानले मानव रूप धारण गरेर हामीलाई सिकाउँदै हुनुहुन्छ कि जस्तो सुकै ठुलो मान्छे भए पनि संसारमा आइसकेपछि दुःख भोग्नै पर्दछ, तर त्यो दुःख निवारण गर्ने उपाय भनेको भगवानको व्रत र उपासना नै हो। यदि हामीलाई त्यस्तो गाह्रो साह्रो परेको छ भने हामी जतिसुकै ठुलो पदमा भए तापनि, हामी जतिसुकै ठुलो भए तापनि गुरुको शरणमा जानुपर्छ अरे र बिन्ती गर्नुपर्छ। भगवानले यही शिक्षा यहाँनिर दिनुभयो। भगवान श्रीरामको यो कुरा सुनेर अब वशिष्ठजीले अगाडि गएर यहाँनिर भन्नुहुन्छ, साधु पृष्ठं त्वया राम तवैसा नैष्टिकी मतिः त्वन्नाम ग्रहणेनैव पूतो भवति मानवः तथापि कथयिष्यामि लोकानां हितकाम्यया पवित्रं पावनानां च व्रतानामुत्तमं व्रतं वैशाखस्य सिते पक्षे द्वादशी रामया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा मोहजालात् प्रमुच्येत पातकानां समूहतः अस्या व्रत प्रभावेण सत्यं सत्यं वदाम्यहम्। अब वशिष्ठ गुरुले के भन्नुभयो त? हे श्रीराम, तपाईको नाम लिनाले मात्रै पनि सारा जगत पवित्र हुन्छन्, तैपनि लोक कल्याणका लागि तपाईले राम्रो प्रश्न सोध्नुभयो। वैशाखको शुक्ल पक्षमा पर्ने एकादशीको नाम हो मोहिनी। यसको व्रतको प्रभावले मानिस यो संसारको भयानक मोहजाल, धन, सन्तान, पदको आसक्तिबाट मुक्त हुन जान्छ र उसका जन्म जन्मान्तरका पापहरू भस्म हुन्छन्। यो कुरा म एकदम साँचो साँचो बताइरहेको छु। अब वशिष्ठ ऋषिले यो एकादशीको प्रभाव कति ठुलो छ भनेर एउटा अत्यन्तै मार्मिक कथा श्रीरामलाई सुनाउनुहुन्छ। यो कथा हाम्रो आजको समाजसँग ठ्याक्कै मेल खान जान्छ, ध्यान दिएर सुन्नुहोला भक्तवृन्द। अब यहाँनिर कति राम्रो कुरा छ, भनिएको छ, अतस्तु कारणाद्राम कर्तव्यैषा भवादृशहि पातकानां क्षयकरी महादुःख विनाशिनी शृणुष्वैकमना राम कथां पुण्यप्रदां शुभाम् अस्या श्रवणमात्रेण महापापं प्रणश्यति। सरस्वत्यास्तटे रम्ये पुरी भद्रावती शुभा द्युतिमान्नाम नृपतिस तत्र राज्यं करोति वै सोमवंशोद्भवो राम द्युतिमान सत्य सङ्गरः तत्र वैश्यो निवसति धनधान्य समृद्धिमान। धनपाल इति ख्यात पुण्यकर्म प्रवर्तकः प्रपासत्राद्यायतन तडागा रामकारकः विष्णुभक्तिपरः शान्तस तस्यासन पञ्चपुत्रकाः द्युमान द्युतिमां सुमना द्युतिमां शैव मेधावी सुकृति तथा। अब यहाँ भन्नुहुन्छ उहिले प्राचीनकाल जो पहिलेको कुरा हो, प्राचीनकालमा सरस्वती नदीको किनारमा भद्रावती नामको एउटा अत्यन्तै सुन्दर नगर थियो। त्यहाँ चन्द्रवंशी राजा द्युतिमानले राज्य गर्थे। त्यही नगरमा एउटा अत्यन्तै धनी धर्मकर्ममा विश्वास गर्ने धनपाल नामका वैश्य व्यापारी थिए, व्यापारी बस्दथे। ती धनपाल कस्ता थिए भने सधैँ पुण्य कर्म गरिरहने, बाटोमा हिँड्ने यात्रुलाई पानी खुवाउने, पौशाला बनाइदिने, यज्ञशाला बनाइदिने, मन्दिर पोखरी पाटी पौवा निर्माण गरिदिने, भगवान विष्णुका परमभक्त। ती धनपालका 5 जना छोरा थिए।
सुमना, द्युतिमान, मेधावी, सुकृति र कान्छो छोराको नाम थियो धृष्टबुद्धि। चारवटा छोरा त बाबु जस्तै ज्ञानी र धर्मात्मा भए, तर त्यो पाँचौं छोरा कान्छो धृष्टबुद्धिको बुद्धि भने नाम मात्रै धृष्टबुद्धि थियो, तर ऊ भ्रष्ट थियो। हेर्नु, यसरी यहाँ भनिएको छ, पञ्चमो धृष्टबुद्धि स महापापरतः सदा वारस्त्रीसङ्ग निरतो बीटगोष्ठी विशारदः द्यूता दिव्यसनः सक्तः परस्त्री रतिलालसः न देवान्ना तिथिन वृद्धान् पितृंशैव द्विजानपि अन्यायकर्ता दुष्टात्मा पितृद्रव्यक्षयङ्करः अवक्ष्यवक्षकः पाप सुरापानरतः सदा वेश्याकण्ठक्षिप्तबाहुर्भ्रमन् दृष्टश्चतुष्पथे पित्रा निष्कारिसितो गेहात् परित्यक्तस्य बान्धवैः स्वदेहभूषणान्येव क्षयं नीतानि तेन वै गणिकाभिपरित्यक्तो निन्दितस्य धनक्षयात्। अब यहाँ के भनियो त भन्दा भक्तवृन्द, भक्तजनहरू, कहिलेकाहीँ असाध्यै राम्रो परिवारमा पनि नि सङ्गतको फलले गर्दा कुलङ्गार सन्तान जन्मिन्छन्। त धृष्ट बुद्धि कान्छो छोरो सधैँ पाप कर्म गर्न रमाउँथे, जुवा तास खेल्ने, रक्सी खाने, है खराब चरित्र भएका स्त्रीहरूको पछि लाग्ने, गुन्डाहरूको सङ्गत गर्ने स्वभावको थियो। उसले घरमा आएका पाहुना मातापिता ब्राह्मण कसैलाई पनि मान्दैन थियो। ए नमस्कार गर न बाबु भन्यो भने अर्कोतिर फर्किन्थे, राधे राधे भन न अर्कोतिर फर्किन्थे, श्री हरि भन न अर्कोतिर फर्किन्थे। बाबुले दुःख गरेर कमाएको सम्पत्ति उसले नराम्रो काममा स्वाहा पार्न थाल्यो। हेर्नु, भनिएको छ नि, राम्रो सन्तान भए भने आफै धन सम्पत्ति कमाइहाल्छन्, तपाईँले कमाएकोले उसलाई पुग्दैन। अब खराब सन्तान भए भने सबै भएका जति सकिहाल्छन्, अब कसका लागि के गर्ने र? हेर्नु, राम्रो भयो भने त आफै गरिहाल्छन् नि सबै कुराहरू, हैन? त्यसैले भगवानको सेवा आराधनामा पनि हामीले समय दिनुपर्दछ भन्ने कुरा हो। भक्तवृन्द, सबै धन सम्पत्ति स्वाहा पारे। आज हाम्रो समाजमा पनि कतिपय युवाहरू खराब सङ्गतमा परेर दुर्व्यसन, लागु औषधमा फसेर मातापितालाई रुवाइरहेका छन् नि, घरको सम्पत्ति सिद्ध्याइरहेका छन् नि। त धृष्ट बुद्धि पनि त्यस्तै भयो। जब अति भयो, बाबुले कति सहनु हो यस्तो समस्या। एक दिन बाबु धनपालले आफ्नै छोरालाई चाहिँ कोही स्त्रीसँग हिँडिरहेको देखेछन्, खराब स्त्रीसँग। त्यस पछाडि बाबुले सहन सकेनन्, आफ्नै पिताले के गर्न सकेनन्, सहन सकेनन् भक्तवृन्द। अब त्यस पछाडि बाबुले उसलाई घरबाट निकालिदिए। ततश्चिन्ता परो जातो वस्त्रहीन क्षुधार्दितः किं करोमि क्व गच्छामि केनोपायेन जीव्यते तस्कर त्वं समारब्धं तत्रैव नगरे पुनः गृहीतो राजपुरुषैर्मुक्तः स पितृ गौरवात् पुनर्बद्धः पुनर्मुक्तः पुनर्मुक्तः ससम्भ्रमैः धृष्टबुद्धिर्दुराचारो निबद्धो निगडैर्दृढैः कसाघातै सत्ताडितस्य पीडितस्य पुनः पुनः न स्थातव्यं हि मन्दात्मंस त्वया मध्ये स गोचरे एवमुक्त्वा ततो राज्ञा मोचितो दृढबन्धनात् निर्जगाम भयातस्य गतोऽसौ गहनं वनम्। अब पिताले उसलाई घरबाट निकालिदिए, दुःख सहन सकेनन्। दाजुभाइ इष्टमित्र सबैले उसलाई त्यागे। घरबाट निस्किएपछि उसले आफूले लगाएका सुनका गहनाहरू बेचेर खर्च चलायो। पहिले सुरु सुरुमा अलिअलि आफूले लगाएको थियो नि त सुनहरू, त्यही बेचेर चलायो। जबसम्म पैसा थियो ती खराब साथी र वेश्याहरूले उसलाई वाइवाई गरे, तर जब पैसा सकियो उनीहरूले पनि तँ को होस् र भनेर घचेटेर निकालिदिए। हेर्नुहोस् त, यो स्वार्थी संसारको रूप यस्तै छ। पैसा र पद रहन्जेल मात्र यहाँ मान्छेले आफन्त भन्छन्, पैसा सकिएपछि आफ्नै छायाले पनि साथ छोड्दछ। सबैको निन्दाको पात्र बनेको धृष्ट बुद्धि नाङ्गै भोकै सडकमा हिँड्न लाग्यो भक्तवृन्द। यस्तो अवस्था उसको आयो। भोकले छटपटाउँदै उसले सोच्न थाल्यो, अब म कहाँ जाउँ, के खाएर बाँचौँ? केही सिप नलागेपछि उसले त्यही नगरमा चोरी गर्न लाग्यो। चोरी गर्दा अब राजपुरुषहरूले, राजाका सिपाहीहरूले पक्रिए। सुरुमा त यो धनी बाबुको छोरा हो, व्यापारीको छोरा हो भनेर उसलाई छोडिदिन्थे। हेर्नु, व्यापारीको यति ठुलो चाहिँ शक्ति हुन्छ अरे, ल हेर्नु, राज्यको सत्ता नै पल्टाउन सक्छन् अरे। त त्यही भएर सिपाहीहरूले छोडिदिन्थे। तर ऊ फेरि चोरी गर्ने, फेरि पक्राउ पर्ने।
जहिले यस्तो हुन थाल्यो, बारम्बार दोहोरिएको दोहोरियै भयो। अन्ततः राजाको आदेशमा उसलाई हतकडी लगाइयो, कोर्राले हिर्काइयो। अब त मेरो राज्यमा बस्न पाउँदैनस् भनेर देश निकाला गरियो। अब त्यो देशैबाट राजाले निकाला गरिदिए। ल हेर्नु है, अब त्यो धृष्टबुद्धिलाई निकालिदिए। अब देश निकाला भएपछि त्यो पापी जङ्गलमा पस्यो। अब के हुन्छ हेर्नु होला। क्षुत्रिसा पीडितसाय मितस्येतस्य धावति सिंह वन्यजघानासौ मृग सुकर चित्तलान आमिषाहार निरतो वने तिष्ठति सर्वदा करे सरासनं कृत्वा निसङ्ग पृष्ठ सन्ततम। भयो के त भन्दा अब भोक प्यासले छटपटाउन लाग्यो ऊ। हेर्नु, पूर्ण रूपमा जङ्गली बन्यो। अब हातमा धनुष बाण बोकेको छ, सिंहले जस्तै जङ्गलका निर्दोष मृग बँदेल खरायो मयूर आदिलाई मार्ने, काँचै मांस खाने यस्तो कार्य गर्न लाग्यो। हिजो मखमलको ओछ्यानमा सुत्ने धनीको छोरा आज जङ्गलको जनावर मारेर खाने व्याधा शिकारी बन्यो। पापको हिलोमा ऊ चुर्लुम्म डुबेको छ। भक्तवृन्द हेर्नु है, अरण्य चारिणो हन्ते पक्षिणश्च चतुष्पदान चकोरांश मयूरांश कङ्कांश तित्तिरिमुषकान एतानन्यान हन्ति नित्यं धृष्टधिर् निर्गत घृणः पूर्वजन्मकृतैः पापैर्निमग्नः पापकर्दमे दुःख शोक समाविष्ट स चिन्तयन् सोऽप्यहर्निशं कौण्डिन्यस्या श्रमपदं प्राप्तः पुण्यवशात् क्वचित्। भयो अब के त भन्दा भक्तजनहरू, भनिन्छ नि मानिसले पूर्वजन्ममा कतै न कतै सानोतिनो सुकर्म गरेको छ भने नि भगवानले उसलाई सुध्रने एउटा मौका अवश्य दिनुहुन्छ। अब त्यो मौका हामीले चिनेनौँ भने, त्यो मौका हामीले नचिनिकन त्यतिकै गुमेर गयो भने भक्तवृन्द हाम्रो जीवन नष्ट हुन्छ। त्यसैले सुध्रने मौका चाहिँ जीवनमा एक न एक दिन हामीलाई आउँछ अरे। त्यो स्वर्णिम समयलाई हामीले चिन्ने प्रयास गर्नुपर्छ। धृष्ट बुद्धिको जीवनमा पनि त्यस्तै एउटा अद्भुत मोड आयो। भयो के त भन्दा कुनै पूर्वजन्मको पुण्यको प्रतापले भोक र प्यासले भौतारिँदै गर्दा एक दिन वैशाख महिनाको उखर माउलो गर्मीमा ऊ कौण्डिन्य ऋषिको आश्रममा पुग्यो। त्यतिखेर कौण्डिन्य मुनि भर्खरै गङ्गा जाह्नवी नदीमा स्नान गरेर फर्कँदै हुनुहुन्थ्यो। हेर्नु है, यहाँ भयो फर्कँदै हुनुहुन्थ्यो, भयो के त हेर्नुहोस् है, सन्तको दर्शन र सत्सङ्गको कति ठुलो प्रभाव हुन्छ बुझ्नुहोला। गङ्गा स्नान गरेर आउनुभएका ती महान ऋषिको भिजेको लुगाबाट खसेको जलको थोप्पा पानीको छिटा उडेर गएर त्यो पापी धृष्टबुद्धिको शरीरमा पर्यो। अब त्यो जलको स्पर्श हुने बित्तिकै उसको शरीरको अशुभ नाश भएर गयो, उसको बुद्धि खुल्यो, ज्ञानको आँखा उघ्रियो, भावुक हुन लाग्यो। अब हेर्नु है, हिजोसम्म क्रूर कर्म गर्ने अब आज भावुक भयो। बुझ्नु, हिजोसम्म उखर माउलो भएर रिसाउने व्यक्ति आज शान्त हुन लाग्यो। ऊभित्र भएको पाप जब सकिन्छ नि तब व्यक्ति उखर माउलो व्यक्ति पनि शान्त हुन लाग्छ। बुझ्नु, पापै पापले भरिएको मूर्तिमान छ भने ऊ जहिले पनि उखर माउलो गरिरहन्छ। त आफूले जीवनभर गरेको पाप सम्झ्यो। अब उसले सम्झेर ऊ धुरु धुरु रुन लाग्यो। गुरुको पाउमा पर्यो, ऋषिको पाउमा परेर हात जोड्दै अब ऊ रुन लागेको छ। माधवे मासी जाह्नव्यां कृत स्नानं तपोधनम आशसा धृष्टबुद्धि शोकभारेण पीडितः तद्वस्त्रबिन्दु स्पर्शेन गत पापमा हता शुभः कौण्डिन्यस्याकृतः स्थित्वा प्रत्युवाच कृताञ्जलि। हात जोड्दै धृष्टबुद्धिले भन्न लाग्यो, धृष्टबुद्धिरुवाच प्रायश्चित्तं वद ब्रह्मन् बिना यत्नेन यद् भवेत् आजन्म कृत पापस्य नास्ति वित्तं ममाधुना। हे गुरुजी भन्छ अब, हे महामुनि, म पापी हुँ, मैले जन्मिएदेखि पाप बाहेक अरू केही पनि गरिनँ। मेरा मातापिताले मलाई त्याग गर्नुभयो, अहिले मसँग दान धर्म गर्नलाई एक पैसा पनि छैन। हजुरलाई केही दक्षिणा दिउँ भने हजुर जस्तो सन्तसँग भेट भयो, हजुर जस्तो गुरुसँग भेट भयो त दान दक्षिणा दिनुपर्ने भन्छ। आज ल हेर्नु, हिजो सबैको लुट्नेवाला त वैशाख महिनामा स्नान गरेको त्यही जल अब ऋषिको शरीर को लुगा भिजेको रहेछ, चिसै रहेछ, त्यो हावाले फुर्र उडाएर लगेर उसको शरीरमा पार्ने बित्तिकै त उसले के भन्न लाग्यो, पाप जति सखाप भयो, हे गुरुजी हजुरलाई त दान दक्षिणा दिनुपर्ने थियो तर मसँग एक पैसा छैन भन्छ। हेर्नु, हिजोसम्म गुरु हुन् कि जोसुकै हुन्, बाटोमा भेट्ने बित्तिकै लुट्ने मान्छे आज यसो भन्दैछन्। हेर्नु है, हाम्रो पाप सखाप भएपछि हामीमा यसरी सद्बुद्धि आउन लाग्छ।
कौडिन्य ऋषिले आफ्नो दिव्य दृष्टिले उसको विगत हेर्नुभयो। अब करुणाले हृदय भरियो। हेर्नु, गुरुहरू यस्ता हुनुहुन्छ अरे, भित्रैबाट करुणा पलाउँछ। यदि दुखी छ, गरिब छ, गुरुबा छ, समस्यामा परेको छ, ऊ शरणमा पर्छ भने फेरि अब शरणमा पर्दैन भने त के मतलब भएर होइन र? त शरणमा पर्छ, म मान्छु हजुरलाई भन्छ भने उसलाई कसरी हुन्छ, के गरेर हुन्छ, आफ्नो ज्यान दिएर भए पनि उसको उद्धार गर्नुपर्छ। गुरुहरूको यो धर्म हुनुपर्छ। यसरी भनिएको छ। भक्तवत्सल भगवानको जय। अब ऋषिले यहाँ भन्नुभयो, शृणु स्वैकमना भूत्वा येन पापक्षय तव वैशाखस्य सिते पक्षे मोहिनी नाम नामतः एकादशी व्रतम तस्मात् कुरु मद्वाक्य नोदिताः मेरो तुल्यानि पापानि क्षयं नयति देहिनाम। ए बाबु, विचार गर्नुभएछ र भन्नुभएछ, हे वत्स नरौ, उठ, भगवान श्रीहरिको ढोकामा तिमी आएका छौ। भगवान श्रीहरि नारायणको ढोकामा आएपछि जस्तो सुकै पापीको पनि उद्धार हुन्छ। तिमी मलाई आज त्यही भगवानको रूप देख्दैछौ भनेपछि तिमी भगवानको ढोकामा आयौ, मेरो पाउ पक्रिएका छौ। अब तिमीले दुःख मान्नुपर्छ, चिन्ता नगर, एकाग्र भएर सुन। अब तिम्रो सम्पूर्ण दुःखको निवारण हुने एउटा उपाय बताउँछु। यही वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नामको एकादशी आउँदैछ बाबु, तिमीले मेरो कुरा मान, श्रद्धापूर्वक यो मोहिनी एकादशीको व्रत बस। ल हेर्नु है, बहु जन्मार्जितान्येषा मोहिनी समुपोषिता इति वाक्यं मुने श्रुत्वा धृष्टबुद्धिर् हसन हृदय व्रतं चकार विधिवत् कौडिन्यस्योपदेशतः कृते व्रते नृपश्रेष्ठ हत पापो बभूवसः दिव्य देह सततो भूत्वा गरुणोपरि संस्थित जगाम वैष्णवं लोकं सर्वोपद्रव वर्जितं। भयो के अब हेर्नु है, गुरुले भनिदिनु भयो एकादशीको, मोहिनी एकादशीको व्रत बस। श्रद्धापूर्वक मोहिनी एकादशीको व्रत बस्यो भने तिम्रो कल्याण हुन्छ। धन सम्पत्ति केही चाहिँदैन, मलाई तिमीले केही दक्षिणा दिनु पर्दैन। मेरा लागि दक्षिणा के हो? तिमीले धर्मको बाटोमा हिँड। भक्तवत्सल भगवानको जय। हाम्रो पनि दक्षिणा यही हो भक्तवृन्द, हामीलाई केही दिनु परेको छैन। हाम्रा लागि दक्षिणा भनेको हजुरले भिडियो सेयर गरिदिनु भएको छ, अरूले त्यसलाई श्रवण गरेर उनीहरूले पुण्य कमाएका छन्, हजुरहरूले लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, हजुरहरू धर्मको बाटोमा हिँडिदिनु भएको छ। हाम्रो लागि दक्षिणा यही हो। भक्तवत्सल भगवानको जय। बुझ्नु, यहाँ यही भन्नुभयो कौडिन्य ऋषिले, गुरुले यही भन्नुभयो, मलाई धन सम्पत्ति चाहिएन, तर मलाई यो वचन देऊ, मेरो लागि दक्षिणा यही हो। हे गुरुजी, दक्षिणा दिने केही पनि छैन भनेर भन्नु, तिमीले भन्यौ नि अहिले होइन, मलाई दक्षिणा तिमीले एकादशीको व्रत बस्छौ कि बस्दैनौ ल भन त, मोहिनी एकादशीको यही हो मेरा लागि दक्षिणा, अरू केही चाहिँदैन। मात्र भगवान श्री हरि नारायणको नाम जप, तिमी सक्छौ निराहार व्रत बस मोहिनी एकादशीको। यो व्रतको प्रभावले सुमेरु पर्वत जत्रा ठुल्ठुला पापहरू पनि डढेर खरानी हुनेछन्। बाबु किन चिन्ता गर्छौ तिमी? हँ, मेरा लागि यो, मैले गुरुलाई यो दक्षिणा दिएँ भनेर वचन देऊ, मेरा लागि यो सबै कुरा हो, मैले आशीर्वाद दिन्छु, म आफ्नो बाटो लाग्छु, तिम्रो कल्याण हुन्छ। गुरुको यो कुरा सुनेर धृष्टबुद्धिको मन अत्यन्तै प्रफुल्लित भयो। राम राम राम, गुरु हुन् त यस्ता पो हुन् त सन्तोषी ब्राह्मण, हँ, केही पनि धन सम्पत्ति नचाहिने ब्राह्मण, ओहो गुरु हुन् त यस्ता हुन्न, हँ, विभिन्न चाहिँ भनेको छ, तोकेको छ, हरेक कुराहरू गरेको छ। आज कति प्रसन्न भए। हामीलाई कथाले के दिने हो? कथाले ज्ञान दिने हो भक्तवृन्द, कथाले सत सन्देश दिने हो। जतिसुकै सन्त, जतिसुकै महन्त, जतिसुकै पढे लेखेका व्यक्ति हुन्, तर यी कथाभित्रका यी रहस्यलाई बताउन सकेनन्, यी कथाभित्रका रहस्यलाई खुलाउन सकेनन्, यो कथाले दिने सत उद्देश्य यो हो भनेर भन्न सकेनन् भने उनीहरूको के मतलब भयो? यसरी भन्छन् शास्त्रले। त्यसैले पढेर मात्रै ज्ञानी भइँदैन अरे, यहाँभित्र भएका रहस्यलाई खोलेर बुझ्ने प्रयास गरियो, बुझाउने प्रयास गरियो भने ज्ञान त्यो हो, ज्ञानी त्यो हो, ब्रह्म ज्ञान त्यहाँबाट प्राप्ति हुन्छ हामीलाई। वैशाख शुक्ल एकादशीको दिन अब भयो के त? वैशाख शुक्ल एकादशी आयो, गुरुले यसरी भनिदिनु भयो, उनले वचन दिए, गुरुजी ल ठिक छ म गर्छु। गुरु आफ्नो बाटो लाग्नुभयो। वैशाख शुक्ल एकादशीको दिन अब आउने बित्तिकै ऋषिको आश्रममै बसे अरे भक्तवृन्द। अब हेर्नु है, गुरुले यति भन्नुभयो, आफ्नो कामतिर लाग्नुभयो। अब यी के गरेछन्? ल म त कहीँ पनि जान्न, म गुरुकै आश्रममा बस्छु, नियमपूर्वक मोहिनी एकादशीको व्रत बस्छु भने त्यही कुटीमा बसे, व्रत बसे। भक्तवत्सल भगवानको भयो के त? हे नृपश्रेष्ठ राम, वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ भगवान श्री रामलाई, त्यो एउटै व्रतको प्रभावले जसले जीवनभर आफूले खराब कर्म गरेको थियो, विभिन्न मद्य मांस मदिराहरू पिएको थियो, जङ्गलमा जनावर मारेर मांसहरू खाएको थियो, त्यो सबै पापहरू नाश भएर गयो। मृत्यु पछाडि अब पछि उसले सबै कर्म गर्यो नि त, व्रत पूर्ण गर्यो, त्यहीँ गुरु हुनुहुन्थ्यो, त्यहीँ आफूले सकेका केही कर्महरू गर्यो उसले, हैन त। त्यस पछाडि पछि उसको मृत्यु भयो। मृत्यु पछाडि उसले अत्यन्तै दिव्य सुन्दर देह शरीरलाई प्राप्त गर्यो। भक्तवत्सल भगवानको जय। र भगवान श्री हरि विष्णुको वाहन गरुडमा चढेर सधैँका लागि ऊ वैकुण्ठमा गयो। बुझ्नु त, कथाको अन्तिममा वशिष्ठ ऋषिले भगवान श्री रामलाई भन्नुहुन्छ, एकादशीको महात्म्य सुनाउँदै यहाँनिर भन्नुभयो, हे श्री राम बुझ्नुहोस्, वशिष्ठ उवाच, वशिष्ठ गुरुले भन्नुभयो, ईदृशं रामचन्द्र, कस्तो राम्रो कुरा, इतिदृशं रामचन्द्र तमो मोह निकृन्तनं नातः परतरं किञ्चित त्रैलोक्ये सचराचरे यज्ञादि तीर्थदानानि कलां नार्हन्ति षोडशीं पठना श्रवणाद्राजं गोसहस्र फलं लभेत्। भन्नुहुन्छ, हे रामचन्द्र श्रीराम, तमोगुणबाट उत्पन्न हुने जो मोह छ, आसक्ति छ, यो आसक्तिलाई निर्मूल पारेर अथवा यो आसक्तिलाई निर्मूल पारेर नाश गर्ने यो मोहिनी एकादशी जस्तो श्रेष्ठ व्रत यो चराचर जगतमा अब कहाँ खोज्न जाने र? ठुला ठुला यज्ञ तीर्थ महादान गर्दा पाइने पुण्य त यो एकादशी व्रतको 16 भागको एक भाग पनि हुन सक्दैनन्। हे श्रीराम, हे राजन, यो कथा पढ्नाले मात्रै पनि, यो कथा सुन्नाले मात्रै पनि 1000 गाई दान गरेको पुण्यफल मिल्दछ। पठनात् श्रवणात् राजन गोसहस्र फलम लभेत। श्रद्धालु भक्तजनहरू, ल हेर्नुहोस् त, भगवान श्री रामलाई वशिष्ठ गुरुले यसरी भन्नुभयो। भगवान श्री राम पनि अत्यन्त प्रसन्न हुनुभयो, वशिष्ठ गुरुलाई नमन गर्नुभयो, हे गुरुजी यति ठुलो महिमा रहेछ, म लगायत साराको उद्धार हुने भयो। पछि भगवान श्रीरामले पनि यो व्रत बस्नुभयो अरे र आफ्नो मोहबाट उहाँ बाहिर निक्लनुभयो। भक्तवृन्द, पछि उहाँलाई पनि ऊर्जा मिल्यो, शक्ति मिल्यो अनि बानर सेनालाई साथमा लिएर लङ्कामा आक्रमण गर्नुभयो, आफूले विजय प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको जय। भगवान श्रीकृष्णले पाँच पाण्डवलाई यही भन्नुहुन्छ, हे पाँच पाण्डव हो, त्यसैले त्रेतायुगमा श्री रामले पनि वशिष्ठ गुरुबाट दिव्य उपदेश यसरी पाउनु भएको थियो, मैले पनि यही उपदेश तिमीहरूलाई दिन्छु, तिमीहरूको पनि उद्धार हुनेछ। पाँच पाण्डवहरूले पनि यही कर्म गरे, भगवान श्रीकृष्णले बताउनु भएको, त उनीहरूको पनि उद्धार भयो। भक्तवृन्द, सुतजी यही भन्नुहुन्छ नैमिषारण्यवासीलाई, हे शौनकादि ऋषि हो, त्यसैले भगवान श्री रामको उद्धार भयो, पाँच पाण्डवहरूको उद्धार भयो, तपाईँहरूको पनि उद्धार हुन्छ भनेर भन्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, हामीले पनि हजुरहरूलाई यही भन्छौँ, अवश्यमेव यही यतिखेरै त हामीलाई भुक्ति काहीँ न काहीँ आनन्द शान्ति मिल्छ नै, र यी सत ऊर्जाहरूले हामीलाई राम्रो गर्दै गर्दै लान्छ, परिवारमा पनि राम्रो गर्दै लान्छ र मृत्यु पछाडि हामीलाई पनि मुक्ति मिल्नेछ। भक्तवत्सल भगवानको जय। श्रद्धालु भक्तजनहरू, यो कथाको मुख्य सार के हो भने हामी मानिस हौँ, अज्ञानता र सङ्गतको कारणले हामीबाट अनेक गल्ती हुन सक्छ। जसरी मोहमा फसेका असुरहरूले अमृत गुमाए, त्यसै गरी धन र वासनाको मोहमा परेर धृष्टबुद्धिले आफ्नो घर परिवार र सुख गुमायो। तर एउटा गुरुको दर्शनले र मोहिनी एकादशीको निष्ठा पूर्ण गरेको व्रतले उसको जीवनमा अमृत भरिदियो। भक्तवृन्द, उसले वैकुण्ठलाई प्राप्त गर्यो। त्यसैले कहिले पनि आफ्नो अतीत विगतको गल्ती सम्झेर निराश नहुनुहोस्। यदि आजैबाट हामीले सच्चिने अठोट गर्यौँ र भगवानको यो पावन कथाहरूलाई श्रवण गर्छौँ, भगवानका नामहरू जप गर्छौँ भने हाम्रा सम्पूर्ण पापहरू नाश भएर परम शान्ति मोक्षमा हामीले प्राप्त हुन्छौँ, यसरी भनिएको छ। मोहिनी एकादशीको व्रतले हामीलाई पनि राम्रो होस्, संसारको नक्कली मोहबाट निकालेर भगवानको वास्तविक प्रेमलाई जोडाइदिनुहोस्। मोहिनी एकादशी ले हामीले यसरी प्रार्थना गरौँ। यति भन्दै हजुरहरू सबैलाई राम्रो होस्, कथाको श्रवणको फल मिलोस् भन्दै म विश्राम लिन्छु। हजुरहरूले बारम्बार कथालाई श्रवण गर्नुहोला। अन्तिममा भन्नुपर्छ, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।